पहिलो म्याचिङमा भर्ना भइ नै सक्यो, तर कोही विद्यार्थीहरूले आफूले मन परेको कलेजमा छोडेर पछिल्लोवालाले पाउँछ कि पाउँदैन भन्ने सोच्नुभएको होला। त्यो चाहिँ छोडेको चान्समा पछिवालाले पाउँछ र त्यो लकी भयो एक हिसाबले भन्यो भने, किनभने पहिलो ठाउँमा छोडेपछि मात्रै उसले पाउने भएको कारणले अब पहिलो भर्ना भइरहेको विद्यार्थीले आफूले पहिलो भर्ना भएको कलेजलाई छोडेर फेरि पहिला मलाई मन परेको यो कलेज थियो भनेर फेरि भर्ना हुन जान पाउँदैन। यो चाहिँ पास र फेलको हिसाबमा नलिकन मेडिकल एजुकेसनको लागि चाहिने इलिजिबिलिटीको लागि तोकिएको 50% भनेर जुन भनिएको त्यो विद्यार्थीहरूको राम्रालाई छनौट गर्ने माध्यमबाट गर्दाखेरि छनौटको क्राइटेरियामा नआइपुगेका मात्रै हुन्। उनीहरूलाई फेल भन्न पनि आफ्नो प्लस टूकोमा त उनीहरू पासै भएका हुन्। अब साँच्चै भन्ने हो भने केही विद्यार्थीहरूको मैले यहाँ कम्प्लेन गर्न आएपछि उहाँहरूको सर्टिफिकेट पनि हेरेँ, कसैको त 80% माथि आउँछ यदि हिसाब क्यालकुलेसन गऱ्यो भने उहाँको नम्बर, जब यहाँको परीक्षामा 50% पनि आएन। त्यस कारण के के यसका चाहिँ कमजोरीहरू छन्, कसरी 80% हुन सक्यो स्कुलमा र कसरी चाहिँ 50% पनि आउन सकेन त्यही करिकुलममा, यो चाहिँ अध्ययनको विषय हुन सक्दछ।
दर्शकवृन्द नमस्कार। सो हामी आज चिकित्सा शिक्षा आयोगमा छौँ। म धेरै भूमिका नबाँधिकन यो एउटा विशेष रिपोर्ट यहाँहरूलाई प्रस्तुत गर्न चाहन्छु, किनभने मेडिकल शिक्षा आयोगबाट जुन परीक्षा भयो एकीकृत प्रणालीमा हामीले जुन स्नातक तहको जुन परीक्षा भएको छ र अहिले धेरै विद्यार्थीहरूसँग धेरै प्रश्नहरू छन्। यद्यपि हाम्रो परीक्षाफल प्रकाशित भइसकेको छ र त्योभन्दा पछाडिका अब प्रक्रियाहरू के हुन् भन्ने धेरै प्रश्नहरू भएको खण्डमा र हामीले धेरै प्रयास गरिसकेपछि उहाँहरू पनि व्यस्त हुनुहुन्छ र त्यो बावजुद पनि उहाँले हामीलाई समय दिनुभएको छ। सो हामी अगेन we are back र हामी यहाँ बसेर आज कुरा गर्दैछौँ चिकित्सा शिक्षा आयोगका उपाध्यक्ष सो प्राध्यापक डाक्टर श्रीकृष्ण गिरी सरसँग हामी केही विषयका कुराहरू गर्छौँ, त्यो विषय विद्यार्थीहरूले उठाउनु भएका केही प्रश्नहरू, कन्फ्युजनका कुराहरू गर्छौँ। सो सर, यहाँलाई स्वागत छ कार्यक्रममा।
हस्, धन्यवाद कोइरालाजी।
सो यो विशेष अन्तर्वार्ता मैले यहाँ अब भनिसकेको छु सर। सो अलिकति अब यो जुन प्रक्रिया हामीले एकदम सक्सेसफुल्ली सम्पन्न गरिसकेका छौँ यो परीक्षा, त्यो पछाडिको अहिले अब यो जुन हामीले काउन्सिलिङका कुराहरू छन्, अनलाइन म्याचिङका कुराहरू छन्, यो प्रक्रिया कहिलेदेखि सुरु हुन्छ, त्यहाँबाट सुरु गरौँ सर।
अब परीक्षा सकिसके पछाडि त्यसमा केही दाबी विरोधहरू, के चाहिँ आफूले गरेको परीक्षाको तुलनामा मार्क्स अलिक कम आएको अथवा यो छात्रवृत्तिमा विभिन्न समूहहरूमा क्याटेगोरीमा आफूले भनेको क्याटेगोरीभन्दा फरक खालको क्याटेगोरी उल्लेख भएर नतिजा प्रकाश भएको यस्तो छ भने यसमा दाबी विरोध गर्न र रिटोटली गर्नको लागि हामीले समय दिएका थियौँ। त्यो 28 गतेसम्म समय सकिएको छ र त्यसमा विभिन्न समूह गरेर यो छात्रवृत्तिको ग्रुप समूहहरू नमिलेको र आएको नम्बर चाहिँ आफूलाई चित्त नबुझेको यसमा उजुर गर्नेहरूको सङ्ख्या करिब 2000 जतिको सङ्ख्यामा परेको छ। त्यसको चाहिँ यो कागजपत्रहरू छानबिनमा अलिकति समय लाग्ने, यो जुन आफ्ना सपोर्टिभ डकुमेन्टहरू हो छात्रवृत्तिको लागि, त्यसको लागि एनालाइसिस हुने काम भएको छ। त्यो 1-2 दिनभित्रैमा सकिन्छ र जति सकिन्छ त्यो चाहिँ छिटो गर्ने पक्षमा आउँछ र जुन जुन विषयमा सकिन्छ, जस्तै एमबिबिएस बिडिएसको सन्दर्भमा आजै सम्भवतः रिजल्ट हुन्छ होला भने त्यसको अरू चाहिँ फेरि क्रमशः रिजल्ट हुँदै जान्छ। यसले केही समय लागेको हो। यो सकिने बित्तिकै हामीले म्याचिङको लागि नोटिस निकाल्छौँ र म्याचिङ प्रक्रिया सुरु हुन्छ।
सर, यो गएको हप्तामा सबभन्दा धेरै चर्चामा भएको विषय हो, सम्भवतः यो शिक्षा क्षेत्रमा सबभन्दा ठुलो चर्चाको विषय नै थियो। हामीले अफर गरेको सिट सङ्ख्याभन्दा विद्यार्थीहरू कम पास भए भन्ने हिसाबले धेरै समाचारहरू हामीले पत्र पत्रिकामा देख्यौँ, रेडियो टेलिभिजनमा सुन्नमा आए, यो अनलाइनका पत्रिकाहरूले पनि धेरै राख्नु भएको छ। सो अब के हुन्छ साँच्चै? धेरैजनाको भनाइ त साँच्चै एक्जाम फेरि हुनुपर्ने हो कि, यहाँसँग आफ्नै तर्क छ। सो त्यसको बारे पनि अलिकति हामीले जानकारी लिन चाह्यौँ सर।
हजुर, एकदमै सही प्रश्न उठाउनु भएको छ, धेरैको क्वेरी छ। यसमा चाहिँ मेडिकलतिर एमबिबिएस बिडिएसको सिट सङ्ख्याको तुलनामा पर्याप्त विद्यार्थीहरूले पास भएका छन्। 1835 जति एमबिबिएसकोमा 4200 जति पास हुनुभएको छ भने 550 जति बिडिएसकोमा चाहिँ 1700 पास हुनुभएको छ। तर अरू विषयहरू नर्सिङ, बिपिएच, अरू फार्माकोलोजी, फार्मेसी, ल्याबोरेटरीका अरू विषयहरू तिनीहरूमा चाहिँ जति सिट सङ्ख्या अभाइलेबल हो देशभरमा त्यसको सङ्ख्यामा अलिकति कम आएको छ। यसमा चाहिँ यहाँले राखे जस्तै किन यस्तो मिसम्याच भयो आदि कुराहरू पनि उठेका छन्। त्यो सन्दर्भमा अहिले लिएको चिकित्सा शिक्षा आयोगले लिएको परीक्षा जुन विषयमा प्रमाणपत्र अथवा +2 पढाइ भएको छ, त्यसैको कोर्सको त्यही करिकुलमभित्र नै परीक्षाहरू भएको हो। अब +2को हिसाबमा कुरा गर्ने हो भने त फिजिक्स, केमिस्ट्री, बायोलोजी, पिसिबीको तिनवटा विषयहरू मात्रै त्यसका चाहिँ फोकस भएका हुन् भने अब यो पिसिएलको लेभलमा 80% पिसिबीतिरको साइन्सको ब्याकग्राउन्ड र 20% चाहिँ आफ्नो सब्जेक्टमा गरेर परीक्षा लिएको छ। ती आफ्नो पाठ्यक्रमभित्रैका परीक्षा हुन्, यो करिकुलमभित्रैका परीक्षाहरू हुन्। तर यसको अहिलेको पास र फेल भन्ने जुन यहाँले भन्नुभयो, मेडिकल एजुकेसनमा अहिले लिएको यो परीक्षा चाहिँ पास र फेल भन्दा पनि इलिजिबल हो कि होइन, मेडिकल एजुकेसन पढ्नको लागि योग्य छ कि छैन भन्ने हिसाबले एउटा कट अफ पोइन्ट 50% भनेर राखेर लिएको परीक्षा हो। र त्यो परीक्षा मिनिमम 50% आयो भने इलिजिबल मान्ने भन्ने यसको चाहिँ अहिलेको सेट एउटा गाइडलाइन भएको नियमअनुसार त्यही कुरा उल्लेख भएको हुनाले त्यसलाई हामीले इलिजिबल नभएको भन्यौँ। अब सामान्य बुझ्ने भाषामा पास नभएको भन्यौँ, तर पास नभएको चाहिँ होइन, पास चाहिँ त ऊ +2 पास गर्दाखेरि पास गरेको सर्टिफिकेट छँदैछ, तर यो कोर्समा जानको लागि इलिजिबल भएन।
हजुर सर, अब अर्को एउटा अलिकति चर्चाकै विषय, यो शनिबार सिटिभिटीले सबै आफ्नो एडमिसन्सहरू खोल्दै गर्दाखेरि नर्सिङको चाहिँ आएको छैन, यो कुरा चाहिँ अलिकति यहाँले अघि ऐनका कुरा पनि उठाइसक्नु भएको छ हामीले अफलाइनमा केही कुराहरू गर्दै गर्दाखेरि, सो सम्भावना के छ या छैन अलिकति मात्रै हामीलाई त्यो बारेमा बताउनुहोस्, अनि म धेरै विद्यार्थीहरूले सोध्नु भएको प्रश्नहरूतिर जान्छु।
यो सिटिभिटीको नर्सिङको कुराहरू अहिलेको हाम्रो इन्ट्रान्समा संलग्न छैन। त्यो चाहिँ सिटिभिटीले नै लिने परीक्षा हो। हामीले लिने चाहिँ ब्याचलर र त्योभन्दा माथिको परीक्षा हो। तर सिटिभिटीले लिने मेडिकल एजुकेसनका एक्जामहरू चाहिँ आयोगको समन्वयमा हुने भन्ने व्यवस्था भएको हुनाले आयोग पनि त्यसमा चाहिँ संलग्न रहन्छ। यहाँले भनेको प्रश्नमा यो नर्सिङको खोलेन भन्ने कुराहरूमा, अब नर्सिङको कुराहरूमा जुन विगतका वर्षहरूको सिटहरू अभाइलेबल थिए, सायद अहिले चाहिँ त्यसमा केही कन्फ्युजन भएर उहाँहरूले नखोल्नु भएको होला। अहिलेका मापदण्डहरू पुरा गरेर कार्यक्रमहरू अगाडि बढाउनलाई कुनै बाधा छैन।
हजुर सर, अब मैले स्पेसिफिक म हेरेर नै धेरै विद्यार्थीहरूले सोध्नु भएका केही प्रश्नहरू यहाँलाई राख्छु। सरसर्ती हामी एकदम छोटो, it's like rapid fire जस्तै हिसाबले हामी कुरा गरौँ। सर, एउटा यो लिमिटेसन्सको कुराहरू राख्नु भएको छ अनलाइन म्याचिङ प्रोसेसको, भन्नुभएको छ एउटै क्याटेगोरीको स्टुडेन्टहरूमा मेरिट लिस्टमा माथि परेको स्टुडेन्ट पेइङमा पढ्नुपर्ने र तल परेको स्कलरसिप पर्ने अवस्था सृजना हुन्छ कि नै भनेर सोध्नु भएको छ।
अब ओपन र स्कलरसिपको क्याटेगोरी फरक छ। टोटल विद्यार्थीहरू गभर्मेन्टको इन्स्टिट्युसनमा 75% छात्रवृत्तिको लागि छ। 75% भित्रको त्यसलाई 100% मानेर, त्यो 75लाई 100% मानेर त्यसको 55% प्योरली मेरिटको आधारमा हुन्छ भने त्यसको 45% रिजर्भेसन अन्तर्गत सेलेक्सन हुन्छन्। त्यस कारणले थोरै नम्बर ल्याएकोले त्यही क्याटेगोरीमा पाउने र धेरै नम्बर ल्याएकोले त्यो क्याटेगोरी नपाउने सम्भावना रहँदैन। आफ्नो क्याटेगोरीको हाइएस्ट नम्बर स्कोर गर्ने मेरिटवालाले नै त्यसमा प्रायोरिटी पाउँछ, त्यसमा चाहिँ तलकोले पाउने सम्भावना रहँदैन।
हस्, thank you so much. So अर्को महत्त्वपूर्ण प्रश्न राख्नु भएको छ, if online counselling can be booked by anyone, there might be an issue that serious student might not be able to get their desire colleges seats, what is the process भनेर सोध्नु भएको छ।
होइन, अहिलेको पहिलो म्याचिङको जुन चाहिँ स्टेप हुन्छ त्यसमा आफूलाई मन परेको कलेजको आफ्नो प्रायोरिटी अनुसारको 25वटासम्म कलेजको अप्सनहरू छन्। आफ्नो नम्बरले जहाँ भ्याउँछ त्यहाँ निस्किन्छ। त्यस कारणले पहिलो म्याचिङमा कसैले पनि त्यो आफूभन्दा तल्लोले पाउने सम्भावना छैन। सायद यहाँले सोधेको कुरा कस्तो होला भने पहिलो म्याचिङमा भर्ना भइ नै सक्यो, तर कोही विद्यार्थीहरूले आफूले मन परेको कलेजमा छोडेर पछिल्लोवालाले पाउँछ कि पाउँदैन भन्ने सोच्नुभएको होला। त्यो चाहिँ छोडेको चान्समा पछिवालाले पाउँछ र त्यो लकी भयो एक हिसाबले भन्यो भने, किनभने पहिलो ठाउँमा छोडेपछि मात्रै उसले पाउने भएको कारणले अब पहिलो भर्ना भइरहेको विद्यार्थीले आफूले पहिलो भर्ना भएको कलेजलाई छोडेर फेरि पहिला मलाई मन परेको यो कलेज थियो भनेर फेरि भर्ना हुन जान पाउँदैन।
हजुर सर, त्यसै गरी एउटा if a student gets a scholarship for paramedical courses this year, can he or she appear for MBBS or BDS entrance in the next CEE exam? Will he or she be able to get scholarship in another subject next year?
छात्रवृत्तिमा भर्ना भइसकेपछि छोड्न पाइँदैन।
हजुर
यदि छोड्यो भने उसले चाहिँ त्यो कोर्समा लाग्ने बराबरको उसले चाहिँ फी पेनाल्टी र केही वर्षसम्मलाई जाँचमा दिन नपाउनेसम्मको प्रोभिजन हुन्छ। त्यो छात्रवृत्ति ऐन नियमअनुसार हुन्छ। त्यस कारणले छात्रवृत्तिमा पढेको विद्यार्थीले उसले गरेको बोन्ड पुरा नगरिकन अरू विषय छोडेर जान्छु भन्ने चाहिँ नियममा यसले दिएको छैन।
हजुर, यो हाइपोथेटिकल पनि हुनसक्छ सर। अघि हामीले यसमा अलिकति विषयमा कुरा पनि गरिसकेका छौँ। अब अहिलेको वर्ष हामीले तोकिएको सिट्सभन्दा एलोकेट भएको भन्दा विद्यार्थी कम पास भएको आधारमा विद्यार्थीको कमजोर, अलिकति कमजोर विद्यार्थीहरू हो या इभन हामी अहिलेको परिस्थितिका कुराहरू पनि गर्न सक्छौँ, यो कोभिडमा के थियो भन्ने कुरा हजुरले भन्न सक्नुहोला कि परीक्षा प्रणाली नै गाह्रो भएको हो, यहाँलाई चाहिँ के लाग्छ
अहिलेको अब परीक्षा हामीले जुन परीक्षा लियौँ त्यो परीक्षाको त्यसको पाठ्यक्रम करिकुलम जुन विषयको हो त्यसैको लेभलको पिसिएलको भए पिसिएल लेभलको र यता प्लस टूको भए प्लस टूको लेभलबाटै त्यसैको प्रश्न सोधिएको हो। 11 र 12 को कक्षाकै करिकुलमबाट त्यही पढाउने टिचरहरू नै विज्ञहरूको तर्फबाट त्यसो सिलेक्सन भएका क्वेसनहरूको परीक्षा लिएको हो। त्यस कारणले परीक्षाको प्रश्नहरू स्तरीय थियो होलान्, तर चाहिँ यो कोर्सभन्दा बाहिरको प्रश्नहरू सोधिएका होइनन्। र अब समस्या के हुनसक्छ भने यो पनि एउटा हाइपोथेटिकलै हुनसक्छ। विगतमा कोभिडको कारणले गर्दाखेरि फिजिकल प्रेजेन्समा क्लासहरू नभएर कोर्सहरू कम्प्लिट हुन नपाएको अथवा कुनै सब्जेक्ट म्याटरमा जुन लेभलको अन्डरस्ट्यान्डिङ, जुन लेभलको चाहिँ क्लियरिटी हुनुपर्ने हो त्यो नभएको आदि चाहिँ कुराहरूको कमजोरी हुन सक्छन्। र यो हेर्दाखेरि हामीले दुवै पक्ष पनि हेर्न सकिन्छ। तर सामान्यतया भन्ने हो भने जो यो चाहिँ पास र फेलको हिसाबमा नलिकन मेडिकल एजुकेसनको लागि चाहिने इलिजिबिलिटीको लागि तोकिएको 50% भनेर जुन भनिएको त्यो विद्यार्थीहरूको राम्रालाई छनौट गर्ने माध्यमबाट गर्दाखेरि छनौटको क्राइटेरियामा नआइपुगेका मात्रै हुन्। उनीहरूलाई फेल भन्न पनि आफ्नो प्लस टूकोमा त उनीहरू पासै भएका हुन्। अब साँच्चै भन्ने हो भने केही विद्यार्थीहरूको मैले यहाँ कम्प्लेन गर्न आएपछि उहाँहरूको सर्टिफिकेट पनि हेरेँ, कसैको त 80% माथि आउँछ यदि हिसाब क्यालकुलेसन गऱ्यो भने उहाँको नम्बर, जबकि यहाँको परीक्षामा 50% पनि आएन। त्यस कारण के के यसका चाहिँ कमजोरीहरू छन्, कसरी 80% हुन सक्यो स्कुलमा र कसरी चाहिँ 50% पनि आउन सकेन त्यही करिकुलममा, यो चाहिँ अध्ययनको विषय हुन सक्दछ। र यो आयोगले लिएको परीक्षा एकदमै करिकुलममा बेस्ड छ। अलिकति कम्प्लेन यहाँले भने जस्तै पिसिएलको सन्दर्भमा पिसिएलको कोर्सको वेटेज बराबरको क्वेसन चाहिँ त्यति पर्सेन्ट भएन, कम पर्सेन्ट भयो भने बेसिक साइन्सकोतिर चाहिँ धेरै पर्सेन्टेज कभर गर्यो भन्ने कुराहरू छ। त्यो चाहिँ स्ट्यान्डर्ड हो, त्यो पनि विगतका युनिभर्सिटीहरू विगतका वर्षहरूमा गर्दै आएको कुराहरूको पर्सेन्टेज नै अहिले आयोगले एडप्ट गरेको हो।
सर? हुन त यो भर्ना प्रक्रिया नभइकन हामीले भन्न सकिने अवस्था छैन भन्ने कुराहरू गर्नुभएको छ, तर यदि सिट्सहरू खाली रहने अवस्थामा अब फेरि एक्जाम गरिन्छ या गरिँदैन, के हुन्छ, त्यसको केही कुराहरू छ हामीसँग?
अब यो अहिले जुन हामीले परीक्षा लिएर विद्यार्थी भर्ना गर्ने क्रममा छौँ, यो चाहिँ गत सालको परीक्षा हो। यो चाहिँ 2017 सालको शैक्षिक सत्रको परीक्षा हो र हाम्रो क्यालेन्डर अनुसार यो गत भदौमै हामीले यसलाई जाँच परीक्षा लिनु पर्थ्यो। कोभिड-19को महामारीको कारणले लिन सकेनौँ, प्लस टूको रिजल्ट पनि समयमा हुन सकेन, त्यस कारण यति पछि आएको हो। अब लिने परीक्षा चाहिँ यो 2078कै परीक्षा हुन्छ र त्यो यो प्लस टूको एक्जाम लिएपछि यथासम्भव छिटो गर्ने प्रक्रियामा जान्छौँ, न कि यो गत सालकै भदौकै परीक्षा रिपिट गरिरहनु त्यति उपयुक्त देखिँदैन।
हजुर हजुर सर, त्यसै गरी यो अर्को कुरा, usually student sit for multiple entrance exams, so एकजनाले चाहिँ might have pass the entrance for both MBBS र बिडिएस पनि गर्नुभएको छ भने अब now usually the person goes for MBBS and then seats become available for BDS, how will this be notified to students? अब उहाँहरूलाई कसरी जानकारी गराइन्छ, प्रोसेस चाहिँ के हुन्छ भन्ने प्रश्न पनि छ।
म्याचिङमा उहाँहरूको आफ्नो ऱ्याङ्किङ र विषयको बारेमा एकैचोटि सँगै नै म्याचिङको प्रक्रिया सुरु हुन्छ र एउटै समयमा म्याचिङ प्रक्रिया सुरु हुने भएको हुनाले जुन विषयमा आफूलाई भर्ना गर्न इच्छा लाग्छ त्यही विषयमा आफूले भर्नुपर्छ। यसमा चाहिँ प्री नोमिनेसन मेरिट लिस्ट निस्किन्छ आयोगबाट। आफूले चाहेको विषयमा चाहिँ मैले यो पढ्छु भनेर टिक लगाएर म्याचिङमा त्यो प्रोसेस अगाडि बढे पनि हुन्छ। आफूलाई चाहिँ मन नपर्ने विषयलाई म पढ्दिनँ भनेर त्यसमा जानकारी गराए पनि हुन्छ। तर यदि चाहिँ पढ्छु भनेर जानकारी गराएर युनिभर्सिटीमा भर्ना नहुने हो भने त्यो चाहिँ क्यान्डिडेट चाहिँ यसमा पेनलाइज हुन्छ, त्यो लिस्टबाटै ऊ आउट हुन्छ र यो प्रोसेसमा इन्भल्भ हुन पाउँदैन।
सो त्यो बुझ्नुपर्ने एउटा महत्त्वपूर्ण कुरा पनि भयो। So what's your opinion regarding foreign student applicants? Are we happy with this number of applicant for the number of students is less than our expectation? के छ यसमा?
हजुर, यो अहिले चाहिँ अहिलेको परिस्थितिमा विदेशी विद्यार्थीहरूको सङ्ख्या जति उपलब्ध भएर उपस्थित भएर यहाँ चाहिँ परीक्षा दिए त्यो चाहिँ धेरै ठुलो सङ्ख्या हो जस्तो लाग्छ। यो अहिलेको बेलामा पनि धेरै सङ्ख्या उपस्थित भएको थियो। हामीसँग दुईवटा अप्सन थिए, एउटा चाहिँ यहीँ आएर उपस्थित भएर परीक्षा दिने, अर्को आफ्नो नेसनल लेभलको एक्जामको नम्बरबाट पनि एप्लाई गर्न पाउने। त्यो कुराहरू अहिले पनि कामै छ र यदि यहाँ आएर उपस्थित भएर परीक्षा दिएकोहरूले यहाँ सिटमा भर्ना भएर खाली भयो भने त्यो सिटहरू उनीहरूको नेसनल लेभलको परीक्षाको रिजल्टबाट पनि भर्ना हुन पाउँछन्। यो चाहिँ धेरै सिटहरू एलोकेट गरेको कारण के हो भने भोलिका दिनहरूमा नेपाल चाहिँ मेडिकल एजुकेसनको लागि इन्टरनेसनल स्टुडेन्टलाई पनि एट्र्याक्ट गर्ने ठाउँ हुनसक्छ भनेर कानुनले यसलाई ओपन गरेको हो, न कि यसले चाहिँ भने यदि सिट सबै नै विदेशीहरू आउनै पर्छ अहिले भन्ने खालको होइन कि यो हाम्रो क्वालिटी एजुकेसन दिन सक्यौँ भने भोलि गएर मेडिकल एजुकेसन चाहिँ हाम्रो इन्टरनेसनल स्टुडेन्ट पढाउने एउटा चाहिँ मेडिकल एजुकेसनको हब पनि हुनसक्छ भन्ने खालको लामो दूरदृष्टि राखिकन एलोकेट गरिएका सिटहरू हुन्।
सर, अहिलेको तालि अब यो फरेन स्टुडेन्ट्सहरू यदि भनेको जति कोटामा यदि हामीले फुलफिल गर्न सकेनौँ भने त्यो ट्रान्सफर हुन्छ नेपालीलाई या के हुन्छ त्यसको?
हजुर, विदेशी विद्यार्थीहरू भर्ना नभएका सिटहरू नेपाली ओपनतर्फ ट्रान्सफर हुन्छ, नेपाली विद्यार्थीहरूले भर्न पाउँछन्।
सो अर्को कुरा चाहिँ के पनि छ भनेदेखि अब यो फरेन स्टुडेन्ट्सहरूको फिज कति पे गर्नुपर्छ, सो के हो भन्ने कुरा फिजमा पनि अलिकति क्वेरिजहरू आएको भएर अलिकति बताइदिनुहोस् न।
हजुर, नेपाली विद्यार्थीहरूको जुन फी तोकिएको छ त्यसमा चाहिँ 1.6 टाइम्स विदेशीहरूको फी हुन्छ, अथवा सामान्य भन्यो भने 100 को 160 को हिसाबले विदेशी विद्यार्थीहरूको फी लिन पाउँछन्।
अब यो फीको कुरा सबभन्दा ठुलो हजुरको एजेन्डा फी र गुणस्तरीय शिक्षाकै कुराहरू छ चिकित्सामा। सो यो मेडिकल भनौँ न के अरे चिकित्सा शिक्षा आयोगबाटै यसको मोनिटर हुने हो फिजहरू। यदि कलेजेसहरूले एक्स्ट्रा फी विभिन्न उमा उठाउन पाउने कि नपाउने भन्ने पनि कन्सर्न्सहरू पनि आएको छ, त्यसलाई कसरी हेर्नुहुन्छ?
यसमा अहिले चाहिँ चिकित्सा शिक्षा आयोगले फी निर्धारण गरेको छ। त्यो निर्धारण गरेको फीभन्दा बढी लिन पाइँदैन। अहिले भर्नाको प्रक्रियाको हिसाबले हेर्दाखेरि विद्यार्थी भर्ना हुनको लागि मेडिकल कलेज अथवा कुनै नर्सिङ कलेजमा जानु पर्दैन, विद्यार्थी भर्ना हुनको लागि युनिभर्सिटीमा जानुपर्छ। जति फी तोकिएको छ त्यसको 1/3 फी लिएर युनिभर्सिटीमा भर्ना हुनुपर्छ र युनिभर्सिटीले विद्यार्थीहरू भर्ना गरिसके पछाडि विद्यार्थी र पैसा सम्बन्धित कलेजमा पठाइदिन्छ। त्यस कारणले अब अहिले बढी पैसा लिन सक्ने सम्भावना छैन र दिनु पनि हुँदैन, दिने ठाउँ पनि अहिले चाहिँ छैन, किनभने सोझै कलेजमा विद्यार्थीको एक्सेस पनि हुँदैन अहिले र कलेजको विद्यार्थीसँग एक्सेस पनि हुँदैन अहिले। अहिले चाहिँ युनिभर्सिटीसँग हुने हुनाले पहिला जस्तो विकृतिहरू यसबाट टुङ्गिएको छ।
हजुर, त्यसै गरी can someone join any course this year on a scholarship and try for a scholarship next year? If yes, how?
No, you can't. किनभने यदि स्कलरसिपमा भर्ना भएको विद्यार्थीहरूले उसले बोन्ड गरेर भर्ना भएको हुन्छ र त्यो कोर्स कम्प्लिट गरेर सर्भिस प्रोभाइड गर्नुपर्छ। यदि बिचमा छोड्यो भने उसलाई चाहिँ पेनाल्टी तिर्नुपर्छ।
ओके, त्यसै गरी what if someone selects the college but didn't get admitted and leave the seat in the last hour, के हुन्छ यसमा?
अब हाम्रो दुईवटा स्टेजमा हुन्छ, एउटा चाहिँ प्री नोमिनेसन, अर्को चाहिँ अब त्यो एडमिसन। प्री नोमिनेसनको फेजमा 2-3 दिनको समयमा युनिभर्सिटीमा विद्यार्थीको नाम पठाउनुभन्दा पहिले नै उसले पढ्न नजाने हो भने म पढ्न चाहन्न भनेर चाहिँ उसले त्यहाँ डिक्लेयर गर्नु पर्यो र त्यसको केही पनि उसलाई हानि हुँदैन। फेरि अरू विषय अरू कलेजमा पछि जुन चान्स आउँछ त्यसमा चाहिँ भर्नाको लागि पनि एप्लाई गर्न पाइन्छ अथवा अर्कोचोटि एप्लाई पनि गर्न पाइन्छ। त्यति छुट्यो मात्रै, अरू केही हुँदैन। तर नोमिनेट भएर युनिभर्सिटीमा नाम गइसके पछाडि यदि भर्ना भएन भने यो वर्षको भर्नाको लिस्टबाट आउट हुन्छ, भर्ना हुन पाइँदैन।
हजुर सर, अब यो धेरै विद्यार्थीहरूले सोधिरहनु भएका प्रश्नहरू र अतालिनु भएको अवस्था पनि छ, यहाँले हामीलाई समय पनि दिनुभयो, त्यसलाई धेरै धेरै धन्यवाद। यो भन्दै गर्दा अबको प्रक्रिया थोरै छोटकरीमा विद्यार्थीहरूलाई धेरै आत्तिरहनु पनि भएको अवस्था छ। यहाँले अबका जति पास भएर या एडमिसन प्रक्रियामा या इभन काउन्सिलिङमा जान खोजिरहनु भएको विद्यार्थीहरूलाई के भन्न चाहनुहुन्छ?
अब यो अहिलेको जुन म्याचिङ सिस्टम छ यसलाई राम्रोसँग बुझेर भर्न पर्ने हुन्छ। कति कुरा बुझिएन भने पनि त्यसले चाहिँ आफूले भन्न चाहेको कुरा गर्न चाहेको कुरा नहुन सक्छ। र क्लियरली एउटा कुरा के विचार गर्नुपर्छ भने आफूले पढ्न नचाहेको इन्स्टिट्युसन अथवा धेरै विषयहरूमा नाम निस्केको छ भने आफूले पढ्न चाहेको विषयमा भर्न हुँदैन। भरिसके पछाडि अब समस्या के आयो भने नाम निस्केर सम्बन्धित युनिभर्सिटीमा पठाइसकेपछि भर्ना भएन भने त्यो वर्षको मेरिट लिस्टबाटै जाने भयो। त्यसै यो कुरामा धेरै ध्यान दिनु पर्यो कि ए म पायो भने यो संस्थामा पढ्छु, पायो भने यो विषय पढ्छु, नपायो भने पढ्दिनँ भनेर क्लियर कट आफ्नो कन्सेप्ट बनेको छ भने त्योभन्दा बाहिर गएर ट्राई गर्दाखेरि उसलाई अलिकति नोक्सान हुनसक्छ। अनि अर्को कुरा, एउटा महत्त्वपूर्ण कुरा, यो चाहिँ एक्जामको जुन विद्यार्थीहरूले पास गर्नुभएको छ यो नेपालको भर्नाको लागि मात्रै यो एक्जाम होइन। त्यस कारणले यो वर्षभरि अर्को एक्जामको रिजल्ट नभएसम्म विदेशबाट प्राप्त हुने छात्रवृत्तिहरू, विदेशबाट पाउने सिटहरू अथवा विदेशमा एप्लाई गर्न जाने जुन अवसरहरू छन् ती अवसरहरू यहाँहरूले युटिलाइज गर्न पाउनुहुन्छ, यही नम्बरले पाउनुहुन्छ। त्यस कारणले चाहिँ यसलाई त्यसरी पनि हेर्नु पर्यो कि कोही विद्यार्थी म छात्रवृत्तिभन्दा बाहेक आर्थिक हिसाबले पढ्न सक्दिनँ, तर अब छात्रवृत्ति पाए पढ्थेँ भने छात्रवृत्ति पाउनेको नजिक नम्बर छ भने उहाँहरूले विदेशबाट आउने छात्रवृत्तिलाई पनि कोर्न सक्नुहुन्छ। यो नम्बर 1। नम्बर 2, अर्को इम्पोर्टेन्ट कुरा के हो भने नेपालमा यो जाँच नदिइकन पास नगरेको इलिजिबल नभएका विद्यार्थीहरू अब विदेशमा गएर पढ्नलाई पाइँदैन। इलिजिबल सर्टिफिकेट यहाँबाट लिनुपर्छ, नेपाल सरकारले एनओसी दिन्छ र पढ्न गएपछि फर्केर आएर आफ्नो कन्सर्न काउन्सिलहरूमा दर्ता गर्नुपर्छ। त्यो प्रक्रिया यो एक्जाम पास नगरेको विद्यार्थीहरूले त्यो सुविधा पाउँदैनन्, त्यो बाटो गर्न हुँदैन। त्यस कारण कोही झुकिएर पनि कसैले विदेशमा पढ्न पठाइदिन्छु, आयोगमा फेल भए पनि केही छैन भन्ने खालका कुराहरूको पछाडि नलाग्नु हुन म सबैलाई अनुरोध गर्छु।
सर, अब अर्को एउटा जाँदा जाँदै एउटा महत्त्वपूर्ण कुरा, यो धेरै क्वेरिजहरू हामीलाई नै आइरहेछ। यहाँले पनि अघि हामीसँग अफ the beet हामी कुरा पनि गऱ्यौँ, अफलाइनमा कुरा गर्दा यहाँले भन्नुभयो यो कुराहरू त यति धेरै आइरहेछ, मैले फिजिकल्ली पनि मेरो बिहानदेखि बेलुकासम्म आज त बोलेको बोलै छु भन्ने कुराहरू छ। सर, हामीसँग जस्तो वेबसाइटमा कहाँनिर हेर्न सकिन्छ यी इन्फर्मेसनहरू, जुन क्वेरिजहरू छ उहाँहरूसँग, या डिरेक्टली कल गरेर गर्न सक्ने यो मेकानिजम के छ सर कम्युनिकेसनमा अहिले?
यो म्याचिङको डिटेल कुराहरूको बारेमा, यो म्याचिङको अहिले हामीले जुन चाहिँ रिटोटलिङको कुराहरू अनि यो दाबी विरुद्धको कुराहरू भइरहेका हुनाले अहिले सबै कुराहरू फाइनल भएपछि अनि इन्स्टिट्युसन त्यसमा कुन कुन विषय हुन्, कुन कुन विषयका के के सिटहरू छन् लगायतका कुराहरू डिटेलमा चाहिँ निस्किन्छ र म्याचिङको प्रक्रियाहरू पनि प्रष्ट बुझ्ने गरिकन सबै कुराहरू कसरी भर्ने, के के अप्सनहरू हुन्, सबै कुराहरू म्याचिङ हुनुभन्दा पहिले यो चिकित्सा शिक्षा आयोगको वेबसाइटमा यो चाहिँ प्रकाशित हुन्छ।
सर, कहिलेसम्म अपेक्षा गर्न सक्छौँ हामीले कि छिटै?
छिटै हुन्छ। यो डेट चाहिँ अब परीक्षाले होमवर्क गरिरहेको छ, डेटै मैले भन्न सकिनँ, तर धेरै टाढा जाँदैन, धेरै लामो समय जाँदैन।
हजुर हजुर, धेरै लामो जाँदैन। हजुर, हस् सर, यहाँलाई धेरै धेरै धन्यवाद। हामी एउटा विशेष संवादमा पनि छौँ, किनभने धेरै क्वेरिज आएको हिसाबले र यहाँले आफ्नो व्यस्तताको बावजुद पनि हामीलाई समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद कैलाशजी, यो अवसर मलाई प्रदान गर्नुभएकोमा म चाहिँ युट्युब सञ्जाल र तपाईँलाई पनि धेरै धन्यवाद दिन चाहन्छु।
हस् हस्, thank you so much. दर्शकवृन्द, सो यस हामीसँग धेरै क्वेरिजहरू थिए र यो क्वेरिजहरू यहाँलाई एउटा भिडियो मार्फत सरले छोटो मिठो हिसाबले ऱ्यापिड फायर नै गऱ्यौँ हामीले। मैले धेरै कुराहरू मोबाइलबाट हेर्दै पनि भनिरहेको थिएँ। सो अरू केही क्वेरिजहरू छन् भने प्लिज do drop that, हामीहरूको तल कमेन्ट बक्समा पनि ड्रप गर्न सक्नुहुन्छ। हामीले केही कुराहरू भयो भने सरसँग एटलिस्ट हामीसँग डिरेक्ट एउटा एक्सेस छ, हामी केही त्यस्ता कुराहरू छन् भने यहाँलाई कमेन्ट मार्फत पनि हामीले जानेका कुराहरू अथवा उहाँसँग परामर्श गरेर हामीले सक्ने कुराहरू यहाँलाई हामी सुविधा दिने नै छौँ। त्यो भन्दै गर्दाखेरि युट्युबमा हामीलाई सब्सक्राइब पनि गर्नुहोला, कमेन्ट गर्नुहोला, अन्य केही कुराहरू छन् र अरू यस्तै विषयवस्तुमा गफ गरिदियोस् भन्ने लाग्छ भने पनि त्यो विषयमा पनि कुरा यहाँले राख्न सक्नुहुन्छ। यो एपिसोड हामीले स्पेसली सुट गर्नुको एउटा कारण के पनि थियो भने धेरैजना चिकित्सा शिक्षा पढाइरहनु हुने विभिन्न प्रोफेसर डक्टरहरूले पनि हामीलाई लौ न एउटा यस्तो चाहिँ गरिदिनु पाए हुन्थ्यो श्रीकृष्ण सरसँग भन्ने कुरा पनि आए। अन्य विद्यार्थी साथीहरूले नि तपाईँले अस्ति लिनुभएको अन्तर्वार्ता थियो, प्लिज यो चाहिँ चिकित्सा शिक्षा आयोगसम्म पुग्नुपर्छ है भन्ने कुराहरू पनि गर्नुभयो। यस्तो किसिमको प्रतिक्रिया हामीले मेसेजहरू पायौँ भने हामीलाई पनि ऊर्जा थप हुन्छ र हामीले यहाँहरूकै कन्फ्युजनहरू सकेसम्म कम गरौँ भन्ने चाहना हो। सो यो भन्दै हाम्रो आजको यो विशेष एपिसोड यहीँ नै सकाउँछौँ। Thank you so much for watching us. नमस्ते।